जन्ते बाख्रो, नरसिंह अवतार, उनको सुइटर, के घर के डेरा, घर नम्बर 2। दर्शकबिन, अहिले चारवटा नेपाली फिल्महरूको बक्स अफिसमा भिडन्त भइरहेको छ भने बलिउड चलचित्र हाउसफुल 5 चारवटै नेपाली फिल्महरूमा हाबी भएको देखिएको छ। दर्शकबिन, नरसिंह अवतार चलचित्रले आजको दिनमा 16 दिन पार गर्दैछ भने के घर के डेरा घर नम्बर 2 चलचित्रले 24 दिन पार गर्दैछ। त्यसै गरी उनको सुइटर चलचित्रले 30औं दिन पार गर्दैछ भने जन्ते बाख्रो चलचित्रले 2 दिन पार गर्दैछ। पहिला कुरा गरौँ साथीहरू, महानायक राजेश हमाल सरको नरसिंह अवतार चलचित्रको बक्स अफिस कलेक्सन र बजेटको बारेमा। साथीहरू, यस चलचित्र नरसिंह अवतार गत जेठको 9 गतेबाट प्रदर्शनमा आएको थियो। यो चलचित्र प्रदर्शनमा आउनु अघि एकदमै राम्रो हाइप बनेको थियो। महानायक राजेश हमाल सरको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतारले बक्स अफिसमा जे जति कलेक्सन गर्नु पर्ने थियो त्यति कलेक्सन भने गर्न सकेन। तर जति कलेक्सन गर्यो त्यो सबै महानायक राजेश हमाल सर भएकै कारणले गर्यो। दर्शकहरू महानायकलाई हेर्न भनेर हल हलमा पुगेको देखियो। साथीहरू, महानायक राजेश हमाल सरले यस फिल्म नरसिंह अवतारबाट कमब्याक गरे तापनि फिल्म भने अलिकति पुरानै शैलीको बन्न पुग्यो। त्यसकारण अहिलेका नयाँ जेनेरेसनका दर्शकहरूले त्यस फिल्म नरसिंह अवतार हेर्न गएको देखिएन। नेपाली फिल्म इन्डस्ट्रीमा हिरोकै भूमिकामा, मुख्य भूमिकामा महानायक राजेश हमाल सरले काम गर्न सक्छु भनेर पावर देखाउनु भएको छ। करिब 1.5 करोडको बजेटमा तयार भएको फिल्म नरसिंह अवतार बक्स अफिसमा क्लिन हिट हुनको लागि 3 करोडको कलेक्सन गर्नुपर्नेछ। अब यस चलचित्रले 3 करोड कलेक्सन गर्न एकदमै धेरै सङ्घर्ष गर्न पर्ने देखिएको छ। चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले एक हप्ता पार गर्दासम्म भने 2 करोड 4 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेका छन्। यसै गरी हिजो 15 दिन पार गर्दासम्म भने चलचित्र नरसिंह अवतारले 2 करोड 85 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सकेको प्रक्षेपण गरिएको छ। आज चलचित्रको 16औं दिन चलिरहेको छ। चलचित्रको आज 16 दिनसम्म आइपुग्दा एकदमै धेरै सो घटिसकेको छ। विशेष गरेर अहिले बलिउड चलचित्र हाउसफुल 5 आएको कारणले सबै चलचित्रहरूको सो घटेका छन्। आज बिहान मर्निङको सोमा नरसिंह अवतारको 3 देखि 5% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा करिब 5 देखि 10% सम्म रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी करिब 10 देखि 12% सम्म रहन सक्ने देखिएको छ। चलचित्र नरसिंह अवतारले आज 16औं दिनको दिन करिब 5 देखि 6 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू, के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 को मुख्य भूमिकामा भने आर्यन सिग्देल, निश्चल बस्नेत, खगेन्द्र लामिछाने, के के अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित, प्रकाश घिमिरे लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो 23 दिन पार गर्दासम्म चलचित्रले 1 करोड 15 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। आज चलचित्रको 24औं दिन चलिरहेको छ। आजको दिनमा पनि चलचित्रले केही हजारको मात्रै कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू, उनको सुइटर चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको उनको सुइटर चलचित्रको मुख्य भूमिकामा भने मेरुना मगर, विपिन कार्की, विल्सन विक्रम राई, एलेक्स पारस, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, पछिल्लो समय उनको सुइटर चलचित्रले बक्स अफिसमा धमाकेदार कलेक्सन गरेर चलचित्र बक्स अफिसमा हिट भइसकेको छ। चलचित्र उनको सुइटरले 10 करोडको आँकडालाई पार गरेर 11 करोडको कलेक्सन गरिसकेको छ।
अहिले चलचित्र उनको सुइटर अन्जिला चलचित्र पछिकै 10 करोड माथि कलेक्सन गर्न सक्ने चलचित्र बनेको छ। साथीहरू, यस चलचित्र उनको सुइटरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो हप्तामा 5 करोड 75 लाख, यसै गरी दोस्रो हप्तामा 8 करोड 10 लाख, त्यसै गरी तेस्रो हप्तामा चलचित्रले 10 करोड 5 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेर चलचित्र हिट भइसकेको थियो। त्यसयता भने निर्माण टिम र चलचित्र विकास बोर्ड कसैबाट पनि बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। तर साथीहरू, हामीलाई प्राप्त भएको जानकारी अनुसार भने हिजो 29औं दिनसम्ममा चलचित्र उनको सुइटरले 10 करोड 90 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको आज 30औं दिन चलिरहेको छ। त्यसैले आज 30औं दिनको दिन चलचित्र उनको सुइटरले करिब 5 देखि 7 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, हिजो शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले आज 2 दिन पार गर्दैछ। सिमोस सुनुवारको निर्देशनमा तयार भएको सिनेमा जन्ते बाख्रोको मुख्य भूमिकामा भने सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, रमा थपलिया, लोकेन्द्र लेखक, कमल देवकोटा, विशाल पहाडी, रुसा नेउपाने, कुसुम शर्मा, स्नेहा जोशी, समापिका गौतम, कुशल गजमेर लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो पहिलो दिन चलचित्रले करिब 5 लाख रुपैयाँ बराबर मात्रै कलेक्सन गरेको खबर प्राप्त भएको छ। सौगात मल्लको फिल्मको लागि यो एकदमै कमजोर कलेक्सन हो। आज दोस्रो दिन पनि चलचित्रले एकदमै कमजोर एडभान्स बुकिङ लिएको छ। विशेष गरेर साथीहरू, बलिउड चलचित्र हाउसफुल 5 अहिले नेपाली चलचित्रहरूको लागि निकै नै हाबी भएको देखिन्छ। अब आज शनिबार सार्वजनिक बिदाको दिनमा चलचित्र जन्ते बाख्रोले करिब 10 देखि 12 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब के कति कलेक्सन गर्छ आज त्यो भने भोलि बिहान रिपोर्ट आयो भने हामीले जानकारी दिने नै छौँ। दर्शकबिन, यी चलचित्रहरू मध्ये हजुरहरूले कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र मन पर्यो? हामीले बलिउड चलचित्रहरूलाई भन्दा नेपाली चलचित्रहरूलाई नै सपोर्ट गर्नुपर्छ। साथीहरू, हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला।